कृषिमा म भन्छु, let us go for cash crops. Let us look at markets in the Middle East where we can export our स्याउ होस्, हाम्रो सुन्तला होस्, हाम्रो च्याउ होस्, जेसुकै होस्, त्यो एक्सपोर्ट गरेर चामल र दाल त हामी किनौँला नि बङ्गलादेश र इन्डियाबाट, ठिकै छ। This is what I call out of the box thinking, and that is what our economy has to do right now.
हजुरले एउटा सिम्पल, हजुरले भनेको कुरा सिम्पल एउटा इक्जाम्पल दिउँ है त, होइन? हजुर लास्ट टाइम फलफुल किन्न कहिले जानुभएको थियो? कहिले जानु रिसेन्ट टाइममा? मैले हजुरलाई स्पटमा राखेँ होइन, फलफुल किन्न जानुभयो होइन?
मुवाको मुख हेर्न दिन्थ्यो त्यही भएर।
म हिजो फलफुल किन्न गएको थिएँ, जहिले पनि एउटै पसलमा जान्छु म होइन।
हो,
यो म मेरो एउटा प्रश्न जहिले पनि कहाँ के हुन्छ भने, दाइ यो कहाँबाट आयो, यो कहाँको हो, यो कहाँको हो, यो कहाँको हो?
हो, एब्सोल्युटली।
अङ्गुर सबै भारतबाट आउँछ है। एउटा कस्तो अचम्मको, यसलाई मैले नेपालीमा के त थाहा छैन, अङ्ग्रेजीमा त्यो पिच जस्तो थियो होइन। यो कहाँबाट आउँछ? South Africa.
या।
ए यो त्यो अचम्मले त्यो ठाउँमा चाहिँ त्यो नयाँ त्यो ब्लुबेरी हो कि भन्ने राखेको रहेछ होइन, 600-700 रुपियाँ कति रुपियाँ होइन।
हो,
यो कहाँबाट आउँछ? चाइना है। सुन्नु है, सकेको छैन है।
हो,
स्याउ कहाँबाट आउँछ? स्याउ मोस्ट प्रोब्ली भारतबाट। अर्को एउटा गोलो गोलो परेको त्यो सुन्तला जस्तो रहेछ, यो चाहिँ कहाँबाट आएको, कस्तो दामी भन्दाखेरि कहाँ होला गेस गर्नु त? अफ्रिकाबाट आउँदो रहेछ होइन। हाम्रो चाहिँ के हो त भनेर भन्दाखेरि उसले मलाई तल पाइनएप्पल देखायो, यो पाइनएप्पल चाहिँ हाम्रै हो, यो पाइनएप्पल चाहिँ यसलाई काटौँ भन्नु भने पाइनएप्पल काट मजाले भनेर भने मैले होइन। पाइनएप्पल काटेर म लिएर गएँ होइन।